अनि प्याज, खोर्सानी, भोटे खोर्सानी काटेर खाना फ्राई गर्नु आँटेको साथीहरू। आज चाहिँ नास्ता हो, अन्डा सन्डा पनि हाल्नु पर्यो। त्यही टमाटर हालेर प्याज खोर्सानी काटिसकेको छु, भोटे खोर्सानी है भुटानको। अनि अन्डा हालेर रातिको खाना बाँचेको छ, फ्राई गर्नु लागेको नास्ता साथीहरू छ। अन्त रातिको नखाएर सबैजनाले अब यो खानालाई फ्राई गर्नु आँटेको साथीहरू। अनि नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। खानासँग चाहिँ आलु भाजी गरेको छ मेरो नातिनीले, अनि यो आलु पनि अनि खानु पर्यो है साथी हो। नयाँ भिडियोमा स्वागत छ है तपाईँहरूलाई, स्वागत छ हजुरहरूलाई। अलिकति भाजी गरेको छ नातिनीले है साथी हो। ल है साथीहरू, के गर्नु हुँदै होला हजुरहरू है? अनि हामी चाहिँ 3 दिन 4 दिन भइसक्यो धुम्म भइरहेछ, चिसो चिसो भइरहेछ। जाडो गएर गर्मी आयो भनेको त अब जाडो नै आयो जस्तो छ साथीहरू हो। अनि हिजो चाहिँ झन् पानी पनि पर्यो, छोराले पनि उता अरुणाचलतिर पनि पानी पर्यो भनेर कुरा गर्नुहुँदै थियो। अनि हाम्रो यता नि पानी पर्यो है हिजो साँझमा बेलुका। अनि निकै धुलोमुलो धेरै थियो, धुलोमुलो धेरै थियो, धुलोहरू चाहिँ बस्यो होइन, धुलोहरू चाहिँ बस्यो। अनि म नुहाउनु पऱ्यो, नुहाउनु पऱ्यो भनेको जाडो जाडो, आज हेर्दा नि हुँदैन दिन, भोलि हेर्दा नि, आज 3-4 दिन भयो। हिजो त झन् पानी पऱ्यो। अनि मेरो पाला आज चाहिँ नुहाइधुवाइ गरेँ होइन, जेसुकै होस् भनेर नुहाइधुवाइ गरेँ साथीहरू। अनि त्यही हो है, फेसबुकतिर झुन्डिँदैछ मान्छेहरू, अनि युट्युब त खासै चल्नु छोड्यो। अब चाहिँ म पनि नेपालीमा बनाउँदिनँ है साथीहरू, म अब बनायो भने युट्युब हिन्दीमा बनाउँछु है। हजुरहरूले बुझ्नुहुन्छ होला नेपाली होइन, अहिले त सिरियल हेर्छ, पिक्चर हेर्छ, सिरियल हेर्छ, अनि सबै हिन्दीबाट त हुन्छ होइन, हिन्दीबाट हुन्छ है साथीहरू। अब खानापिना बनाउने खाने, अबदेखि मेरो जति पनि भिडियो है म सबै हिन्दीबाट बनाउँछु गाइस। साथीहरू तपाईँहरू हेर्नु छ भने हेर्नु होला है, मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला, धेरै धेरै सेयर गर्नु होला। मलाई धेरैजनाले हिन्दीबाट बनाउनु थियो, किन नेपालीबाट बनाएको होइन, तपाईँको राम्रो चल्थ्यो होला है, तपाईँले सबै ठिकै गर्नुहुन्छ, सबै ठिकै गर्नुहुन्छ है। अनि तपाईँको नेपाली भएर कति हिन्दीले त बुझ्दैन, त्यही भएर हो। तर हिन्दीबाट बनायो भने चाहिँ हिन्दी नेपाली अनि सबैले हेर्छ होइन, बुझ्छ नि त भनेर भन्नुहुँदै थियो हो। तर जेसुकै होस् अलिकति उहाँहरूको पनि कुरा सुन्नु पऱ्यो, राख्नु पऱ्यो, हेरौँ विचार गरेर है, अनि विचार गरेर हेर्ने। अब चाहिँ म युट्युब मेरो है निम लामु भ्लग, अब यो मेरो युट्युब चाहिँ अब जहिले पनि आउँछ भिडियो है, हाम्रो नेपालीको वेशभूषाहरू, खानापिना वेशभूषाहरू हाम्रो नेपालीकै भए तापनि तर मैले हिन्दीबाट बनाउँछु है साथी हो। हिन्दीबाट बनाएर हेर्नु पऱ्यो होइन, यसै त पाउनु खानु केही छैन, केही पाउला त छैन। धेरैजनाले भन्नुहुन्छ नि आन्टी हिन्दीबाट बनाउनु बनाउनु भनेर, बाटोघाटोमा भेट्नेले पनि भने है। अनि धेरै अब छेउ छिमेकी अब नानीहरू बहिनीहरूले पनि भन्नुहुन्छ हिन्दीबाट बनाउनु भनेर। तपाईँलाई हिन्दी आउँदो रहेछ हो, हिन्दी मजाले आउँदो रहेछ। फेसबुकतिर इन्स्टातिर त तपाईँले पुरा हिन्दी बोलिरहेको हुन्छ त। अन्त युट्युब पनि हिन्दीबाट बनाइहेर्नु नि, चल्छ होला कि न। अलि अलि हिन्दीहरूले नि हेर्छ, नेपालीले पनि हेर्छ होइन। अहिले नेपालीले पनि त हिन्दी नबुझ्ने त छैन, बुझिहाल्छ होइन भनेर भन्नुहुन्छ है, भन्यो धेरैले। तर अब मैले पनि गर्नेछु। अब मेरो भिडियो आउँछ जे पनि खानापिना बनाएको, खाएको, डुलेको, घुमेको है साथी। अब म हिन्दीबाट खासै मलाई हिन्दी बोल्नु त यति त आउँदैन, यति त आउँदैन, तर पनि अब ट्राई गरौँ है साथी हो। अब नेपाली वेशभूषा, नेपाली खानापिना हिन्दीहरूले पनि हेरेर बुझोस् न त है। अनि त्यही भएर अब मैले जति पनि भिडियो बनाउने छु हिन्दीबाट बनाउने छु, नेपालीबाट पनि मिसमास त हुन्छ होला है, अलिअलि मिसमास त हुन्छ होइन। तर अब म नेपालीमा चाहिँ बनाएर वाक्कै भएँ, वाक्कै भएँ मलाई पनि नेपालीमा हो। मलाई पनि भन्नु चाहिँ मान्छेले ठिकै भने जस्तो लाग्यो, ठिकै भनेको जस्तो चाहिँ लाग्यो हो। नेपालीमा चाहिँ बनाएर मलाई पनि वाक्कै लाग्यो हो। अब म जे पनि बनाउँछु भिडियोहरू है, मेरो के भन्छ अब टुर भिडियोहरू हुन्छ, खानापिना होइन, अब किचन भिडियोहरू हुन्छ, जे पनि हुन्छ म हिन्दीबाट बनाउँछु साथीहरू। हेर्नुभयो भने हेर्नुहोला, अनि धेरै धेरै सेयर गरिदिनु होला है। अलिकति चेन्ज गरेर हेरौँ ल है साथी हो। अब खानापिना बनाउने खाने है, अनि गुड इभिनिङ सबैलाई साथीहरू। ए साथीहरू, अब जति पनि मेरो भिडियो आउँछ, हिन्दीबाट आउँछ होला। ल है साथीहरू, हस् त ल। चाहिँ 12 बजी मेरो उयो पाक्दैछ बोइल सब्जी, खोर्सानी, प्याज, लसुन, अब नुन है, खोर्सानी, प्याज, लसुन, नुन, आलु मिलाएर बोइल सब्जी बनाउँदैछ है साथीहरू, हेर्नु होला। मेरा मिर्चा का सब्जी हो रहा है वो दाची बोइल। इसमें अभी थोड़ा देर में चीज़ डाल दूंगी और बढ़िया हो जाएगा। अब एकछिन मजाले पाकेपछि है, बोइल भएपछि अनि चिज हालिदिन्छु, त्यहाँबाट चाहिँ मिठो हुन्छ साथीहरू। बोइल बनाउँदैछु है, खोर्सानी, आलु, टमाटर, प्याज, लसुन सबै कुरा हालेर। क्या क्या डाला? टमाटर, प्याज, लहसुन और मिर्चा और आलू सब कुछ डाल दिया। अभी थोड़ी देर में चीज़ डाल दूंगी और बढ़िया हो जाएगा गाइस। ये चीज़ को डाल दूंगी काट के गाइस। देखिए, तीन डालने से भी होना था, लेकिन दो ही डालती हूँ। हाल्नु आँटेको साथीहरू, यसलाई केलाएर काटेर पाक्नु आँट्यो है, हाफ बोइल भइसक्यो है। केलाएपछि यस्तो हुन्छ, साह्रै मिठो हुन्छ, यतिकै खानुलाई पनि मिठो हुन्छ गाइस, यत्तिकै मिठो हुन्छ है साथी हो। खुल के ऐसे हो रहा है, लेकिन ये ऐसे खाने से भी बहुत मज़ा आती है, बहुत टेस्टी होता है गाइस। साह्रै मिठो हुन्छ है साथी हो, यतिकै खानु पनि म त पुरा मनपर्छ हौ। चिज मैले यसरी काटेर हाल्छु साथीहरू, कति मिठो हुन्छ है, घिउ घिउ गनाउँछ, मक्खन मक्खन, कस्तो टेस्टी हुन्छ हौ, दामी लाग्छ हौ। अब हालिदिनु आँटेको। काट के हो गया और चिपकती है, इसलिए थोड़ा गर्म पानी भी डाल दिया है इसमें। बहुत टेस्टी होता है ऐसे खाने से भी गाइस। अब डाल्ने वाला हूँ सब्जी में। हालिसक्यो साथीहरू, अब यसलाई एकछिन अझै छोपिदिनुपर्छ है। त्यहाँबाट चाहिँ सबै कुरा त हालिसकेको छु है, दामी हुन्छ त्यहाँबाट है। भोटिया सब्जी ओके हो गया। पाक्यो है साथीहरू, मेरो दाची पाक्यो, अब खानु लागेको। राजमा दाल चाहिँ पाकेर च्याट्टै भयो है साथीहरू। अनि यहाँ खाना पनि पाकेर च्याट्टै, अब खाने साथीहरू। ल है, भिडियोलाई पनि यतिमा राख्दैछु। बाई बाई, फेरि नयाँ भिडियोमा भेटौँला साथीहरू। अनि गुड नाइट। बोइल सब्जी पनि छ हो, चटनी।